मेरो आइडियाको नाम चाहिँ आमाज् क्रियसन हो।
हजुरको यो बेबी र म्याटर्निटीलाई चाहिँ हामीले फोकस गरेका छौँ।
कति रिटर्न आउँछ भनेर कसैले सोध्यो इन्भेस्टरले भने कति आउँछ?
डुप्लिकेसनको डर हुँदैन अरूले दिएमा?
इमोसनबाट बिजनेस सुरु भयो होला, तर लोजिकल चाहिन्छ बिजनेस सस्टेन गर्नलाई।
Idea Studio, सोचदेखि उद्योगसम्म।
कुनै एउटा नवीन सोच, अवधारणा, उद्देश्य र सपनालाई वास्तविकतामा बदल्न सघाउने मञ्च यो हो आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म। नमस्कार, आइडिया स्टुडियो सिजन 7 को अर्को नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। तपाईहरूलाई पक्कै थाहा छ हामी नेपालीहरू गफ गर्न कति माहिर छौँ भनेर। साथीहरूसँग बसेर कुरा गर्नु र आफ्ना आइडियाहरूबारे सेयर गर्नु हाम्रो स्वभावै हो। विशेष गरी उद्यमी बन्ने भोक भएका र केही नयाँ गरौँ भनिरहेकाहरूसँग कति धेरै आइडिया हुन्छन्, तर ती आइडियालाई कुरामै मात्र सीमित राख्ने त? सोच्नुहोस् त, यदि ती आइडियालाई व्यावसायिक स्वरूप दिन सकियो भने? हो, आइडिया स्टुडियो त्यस्तै नवीन र अर्थपूर्ण सोच वा आइडियालाई व्यावसायिक मार्ग हुँदै उद्योगसम्मको यात्रा गराउने बलियो सारथी बनिरहेको छ। र आज पनि हामी यसअघिका एपिसोडमा चाहिँ एउटा सृजनशील आइडिएटरको आइडिया प्रस्तुत गर्नेछौँ, जसलाई लिएर बिजनेस गुरुहरूले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ, कस्ता व्यावसायिक मार्गदर्शन प्रदान गर्नुहुन्छ भनेर पनि हेर्नेछौँ।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
आमा जीवनको पहिलो शिक्षक हुन्, पहिलो साथी हुन् र माया, प्रेरणा र साहसको स्रोत हुन्। आमाको व्याख्या केही शब्दमा गर्न सायदै सकिएला। आज हामीले प्रस्तुत गर्न लागेको आइडिया यस्तै एउटा आमाको कथा हो, जसले आफ्नो सन्तानको मायाबाट प्रेरित भएर एउटा नयाँ बाटो रोज्नुभयो। हो, सुरुचि खड्काको जीवनले देखाउँछ कसरी एउटी आमाको प्रेमले असम्भव लाग्ने कुरालाई पनि सम्भव बनाउन सक्छ भनेर। आउनुहोस् अब हेरौँ सुरुचि खड्काले सञ्चालन गरिरहनु भएको आमाज् क्रिएसनको यो प्रेरणादायी यात्रा, जहाँ आमा हुनुको भावना र कुशल उद्यमशीलता जोडिएको छ।
नमस्कार, म सुरुचि खड्का। मेरो चाहिँ घर कुसुन्ती जाउलाखेलमा हो अनि मेरो आइडियाको नाम चाहिँ आमाज् क्रियसन हो। आमाज् क्रिएसनको आइडिया चाहिँ नि लकडाउनको टाइममा आफ्नै एउटा बच्चालाई प्रब्लम हुँदै गर्दाखेरि त्यसको सल्युसन के त भनेर सर्च गर्दै जाँदा र पहिला मेरो पेसेन्टहरूकै लागि पनि मैले त्यो युज गरिसकेको एउटा सल्युसनको रूपमा चाहिँ यो फेब्रिकलाई लिँदै जाँदाखेरि फ्यान्सी डिजाइन्सहरू मैले आफ्नो बच्चालाई लगाएर सोसियल मिडियामा राख्दै गर्दा जुन एउटा पब्लिसिटी पायो होइन, र नेपालकै महिला दिदीबहिनीहरूलाई रोजगारी दिएर केही गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढाएको।
सुरुचि खड्काले आफ्नो सन्तानप्रति देखाएको प्रेम र करुणाबाट आमाज् क्रियसन जन्मियो। नर्सिङ पढेर केही समय स्वास्थ्य क्षेत्रमा समेत अनुभव बटुलेकी सुरुचिले मलमल कपडाको महत्त्वलाई नजिकबाट बुझिन् र यसैमा सुखद व्यावसायिक भविष्य निर्माण गर्ने अठोट लिइन्।
2076मा चाहिँ हामीले कामहरू स्टार्ट गर्न थाल्यौँ होइन, अनि 2077मा चाहिँ हामीले हाम्रो फर्स्ट रिटेल स्टोर खोल्यौँ अनि होम बेस्ड वर्करहरूलाई लिएर नै हामीले काम गर्थ्यौँ।
भर्खरै व्यावसायिक उडान थालेकी सुरुचिको वैवाहिक जीवन भने सोचे अनुरूप अघि बढ्न सकेन। यद्यपि यही व्यवसाय मार्फत आफू जस्तै एकल आमा र आम महिलाहरूको उत्थानशीलतामा लाग्ने दृढ सङ्कल्पसहित उनी निरन्तर कर्ममा लागिरहेकी छिन्।
कतिजना दिदीबहिनीहरू हुनुहुन्छ कि जो धेरै कुरामा ब्याकवर्ड हुनुहुन्छ, त्यस्तो दिदीबहिनीहरूलाई प्रेग्नेन्सीमा घरबाट निकालिदियो भने माइतीको सपोर्ट नहुँदा, समाजको सपोर्ट नहुँदा के हुन्छ त भन्ने एउटा फिलिङ्स छ। त्यस्तो महिला दिदीबहिनीहरूको लागि चाहिँ नि एउटा आफ्नो लाइफ सस्टेन गर्ने इन्भाइरोमेन्टसम्म बनाइदिने त्यो चाहिँ मेरो ठुलो सपना छ।
आइडिया स्टुडियोमा विभिन्न चरण पार गरेकी सुरुचि आज आफ्नो बिजनेस आइडिया जजहरू समक्ष प्रस्तुत गर्न निकै आतुर छिन्। आफ्नो व्यावसायिक उडानलाई थप गति दिन आवश्यक लगानी र मार्गदर्शन जजहरूबाट मिल्ने उनको विश्वास छ।
नमस्कार, म सुरुचि खड्का, फाउन्डर आमाज् क्रियसन।
हजुरहरूमध्ये कतिजनाको बेबी हुनुहुन्छ? पक्कै पनि हुनुहुन्छ। र एउटा बेबी हुँदाको फिलिङ चाहिँ हजुरहरू सबैजनालाई थाहा नै होला। सो हजुरको यो बेबी र म्याटर्निटीलाई चाहिँ हामीले फोकस गरेका छौँ। बच्चालाई किन लगाउनु पर्छ भन्ने कुरा चाहिँ हामी धेरैजनालाई थर्मोरेगुलेटरी मेकानिजमको बारेमा थाहा नै नरहेछ कि बच्चाहरूलाई चाहिँ सफ्ट भएको कारणले लगाउनु पर्छ, तर मेन चाहिँ बच्चाहरूले जाडो गर्मी एक्सप्रेस गर्न सक्नु हुँदैन नि त। यो तिन तहै प्योर मलमल पर्दाखेरि चाहिँ नि एटमोस्फेरिक टेम्परेचर र उहाँको बडीको जुन टेम्परेचर हुन्छ त्यसलाई चाहिँ नि एउटा एडजस्टमेन्ट दिने एउटा इम्पोर्टेन्ट फेब्रिक भएको कारणले गर्दा ट्रेडिसनल्ली पनि यो बच्चाहरूलाई चाहिँ लगाइदिन इम्पोर्टेन्ट भन्ने कुराहरू चाहिँ मैले मेरो हजुरमुवा जिजुमुवाहरूबाट थाहा पाएँ। सो एकदमै इनोभेटिभ वेमा फ्यान्सी डिजाइन्सहरू दिएर चाहिँ हामीले यसलाई अगाडि बढाइरहेको छौँ। अथवा इनरवेयर बनाउँदाखेरि पनि बच्चाहरूलाई कसरी कम्फर्टेबल हुन्छ त्यो कुरामा फोकस गरेको छौँ। र हाम्रो दाउरा भोटोमा जुन म्याक्सिमम् मेरो एजको मम्सहरूले चाहिँ, न्यू मम्सहरूले चाहिँ दाउरा भोटो ए नलाइदिने दाउरा भोटो किन भन्दा बोक्दाखेरि बच्चाको पेट देखिन्छ भन्ने कुराहरू आउँथ्यो होइन। सो हामीले चाहिँ दाउरा भोटो लगाइदिँदै गर्दा भित्र कस्तो खालको भोटो लगाइदिने त भनेर चाहिँ डाइपर लगाइदिन पनि सजिलो र बच्चाको पेट पनि यसले चाहिँ प्रोटेक्ट गर्ने भयो।
Rumpers.
र हाम्रो प्रडक्ट्समा डम्बर कुमारी तिन तह त छँदैछ, नेपालकै ढाकाको चाहिँ हामीले फ्यामिली सेट्सहरू पनि फोकस गरिरहेको छौँ। अरू ट्रेडिसनल वेयरहरू पनि कस्टम डिजाइन्स गरेर चाहिँ नि हामीले डिमान्ड अनुसार चाहिँ बेच्ने गरिरहेको छौँ। र मार्केटको अपर्च्युनिटी हेर्दै गर्दा as you all know per day around 1700को हाराहारीमा चाहिँ हाम्रो डेली बर्थ हुन्छ भने जस्तै एभरेजमा एउटै कस्टमरले मात्र 1000 रुपिसको पर्चेस गर्दै गर्दाखेरि सर्भिसेबल एभाइलेबल मार्केट भनेको चाहिँ नि हजुरको 50 मिलियन्स भयो भने त्यसको 20% मात्रै कभर गर्दाखेरि पनि हाम्रो चाहिँ रिभेन्यू चाहिँ आजको भन्दा चाहिँ 3 टाइम्स 4 टाइम्स चाहिँ बढ्न जान्छ। 2020मा हामीले चाहिँ फर्स्ट रिटेल स्टोर खोलेको हो। त्यो इयरमा चाहिँ नि हाम्रो अराउन्ड 9 to 10 ल्याक्सको हाम्रो रिभेन्यू थियो भने हाम्रो नेक्स्ट इयरमा पुग्दाखेरि चाहिँ हामीले आफ्नै इन हाउस प्रडक्सन हाउस पनि खोल्यौँ। अनि प्रडक्सन बढ्दै जाँदाखेरि चाहिँ हाम्रो नेक्स्ट इयरमा 15 ल्याक्सको हाराहारीमा भयो र त्यसपछि फेरि हाम्रो अर्को इयरमा हामीले चाहिँ नि 25 ल्याक्सको इन्कम जेनेरेट गरेको थियौँ। सो हाम्रो मेन टार्गेट भनेको चाहिँ नि हामी यही फेब्रिकलाई कसरी हेल्थसँग रिलेट गर्ने र चाइल्ड हेल्थ, म्याटर्निटी, एल्डरली पेसेन्टहरू साथसाथै अरू पनि even everyone can purchase. Thank you.
Thank you very much.
Really nice.
Very good product. अनि मदरको लागि चाहिँ के बनाउनुहुन्छ त?
मदरको लागि म्याटर्निटी गाउनहरू अनि अरू अब आफूले Customise डिजाइनको पजामाजहरू पनि लगाउन मिल्यो, त्यस्तै कुराहरू।
Night suits. So about 80% of sales is baby.
Yes,
Next is 20%. And designing is in-house कि अहिले पनि हजुरले नै गर्नुभयो?
होइन, डिजाइनर हुनुहुन्छ इन हाउस।
अब डिजाइनर एन्ड प्रडक्सन?
हजुर, प्रडक्सन पनि इन हाउस पनि छ र इन हाउसले मात्रै नपुगेर जस्तै अब दिदीबहिनी दिदीबहिनी भन्दै गर्दाखेरि अलिकति सस्टेन हुन गाह्रो हुने कन्डिसन भए भएर आउटसोर्सिङ पनि गर्दैछु।
एन्ड डुप्लिकेसनको डर हुँदैन अरूले दिएमा?
जुन तरिकाको रिसर्च हामीले गरेको छौँ, जुन तरिकाको एउटा प्यासनले मैले यो काम गरेको छु, त्यो चाहिँ अरूमा अलिकति फरक होला। त्यही भएर चाहिँ अलिकति डर लागे पनि अगाडि बढ्न चाहिँ हिम्मत हार्नु हुँदैन।
तपाईँको एक्सपेक्टेसन चाहिँ के हो यो आइडिया स्टुडियोमा आएपछि?
नेटवर्किङ पनि हो र अब प्रडक्सनको लागि चाहिँ investment 2.5 to 3 crores भयो भने चाहिँ राम्रो स्केल अप गर्न सकिन्छ जस्तो लाग्छ।
How much money you need? कति रिटर्न आउँछ भनेर कसैले सोध्यो इन्भेस्टरले भने कति आउँछ?
हामीले क्यालकुलेसन्स गर्दाखेरि चाहिँ नि वान डिजाइन वान साइज भनेको 12 to 15 lakhs त्यसमा अहिले तुरुन्तै चाहिने हुन्छ कि इनकेस एउटा डिजाइन तर सेम साइजको बनायो भने त्यही प्रडक्टको रिटर्न ब्याकको हिसाबले चाहिँ उहाँहरूलाई दिन सकिन्छ। ए हजुर, सेल्स 25 lakhs छ पर इयर,
सेल्स कति छ तपाईँको अहिले? भनेपछि 12 12.5 लाखको नाफा छ तपाईँसँग
35% जस्तो चाहिँ नेट प्रफिट हुन्छ।
बस्छ।
हजुर,
ओके,
How many people work with you now?
अहिले चाहिँ 18जना हुनुहुन्छ।
इन्भेस्टमेन्ट के को लागि चाहियो तपाईँलाई?
अहिलेलाई चाहिँ र मटेरियल्स किन्नलाई जस्ट
कहाँबाट आउँछ तपाईँको यो मेटेरियल चाहिँ?
बङ्गलादेश हो, इन्डियन भेन्डरले चाहिँ गर्नुहुन्छ हामीलाई supply.
So this is a Bengali material.
हजुर, तर यो डम्बर कुमारी चाहिँ नेपालमै बन्छ। यो भित्रको प्रिन्टेड फेब्रिक छ नि हजुरको,
हो, त्यही त
चेक गरौँ त।
यो
यो चाहिँ अब हामीले यो भित्रको फेब्रिक चाहिँ त्यही मलमलमा, प्लेन मलमलमा नै हामीले गर्छौँ।
इमोसनबाट बिजनेस सुरु भयो होला, तर लोजिकल चाहिन्छ बिजनेस सस्टेन हुनलाई।
अवसर छ।
पोसिबिलिटी छ।
अवसर छ होइन? अनि मार्केटिङ ब्रान्डिङको लागि एकचोटि फेरि बसौँ, how we can do it. फेरि मार्केटिङ मात्र गरेर भएन, यदि प्रडक्सन भएन भने
प्रडक्सन र क्वालिटी कन्ट्रोल चाहियो,
क्वालिटीको लागि छ नि, होइन
यस,
उत्पादन बढाउनु पर्यो।
बढाउनु पर्यो।
हजुर,
है।
हुन्छ, thank you, all the best.
हस्, thank you, thank you.
Thank you very much है।
भित्र जजेसहरूको जुन फिडब्याकहरू र क्वेसन्सहरू थियो त्यहाँबाट जुन मैले जति कुराहरू लिएँ एकदमै फ्युचरको लागि बेनिफिसियल, हेल्पफुल, धेरै सपोर्टिभ नै हुन्छ जस्तो मलाई लाग्छ र त्यहाँबाट मैले धेरै कुराहरू लर्न पनि गरेको छु। सो अभियसली हेल्पफुल नै हुन्छ, राम्रो नै हुन्छ।
यसरी वृद्ध वृद्धा, बालबालिका र आमाहरूको समस्या समाधान गर्ने उद्देश्यले स्थापना भएको आमाज् क्रिएसनको कर्मले बिजनेस गुरुहरूलाई प्रफुल्लित बनायो। अहिले बामे सर्दै गरेको यो बिजनेस आइडियाले यसको प्रवर्धन र विस्तारमा बिजनेस गुरुहरूबाट आवश्यक सहयोग मिल्ने आश्वासन समेत पायो। आमाज् क्रिएसनले गरिरहेको कर्मले रोजगारीको अवसर सृजना गरी आम महिला उत्थानशीलताको सन्दर्भमा पनि प्रभावशाली भूमिका खेल्न सक्ने देखिन्छ। सबैभन्दा मुख्य कुरा त झन्डै 500 मिलियनको बजार हिस्सा भएको कपडा उत्पादनको क्षेत्रमा आफ्नो दरिलो उपस्थिति बनाउँदै समग्र मुलुकको अर्थतन्त्रमा पनि अर्थपूर्ण योगदान दिने प्रचुर सम्भावना छ।
आजको एपिसोडमा हामीले आमाको माया, सङ्घर्ष र उद्यमशीलताको कथा सुन्यौँ र हेऱ्यौँ। सुरुचि खड्काले आफ्नो सन्तानलाई आइपरेको असहजताकै कारण फुरेको आइडिया आमाज् क्रियसन मार्फत बलियो व्यावसायिक यात्रा गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभयो। उहाँ जस्तै आमा र महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन गरिएको सुरुचिको प्रयास साँच्चै प्रेरणादायी छ। अबको यात्रा कस्तो हुनेछ त्यसको उत्तर त भविष्यले नै दिन्छ, तर उहाँ जस्ता पौरखी व्यक्तिहरूको भविष्य उज्यालो हुने पक्का छ। हवस् त यो सँगै आजको बसाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।